ओ my God, कुरा खुल्दैछ है, कुरा
गेम सक्यो हौ।
तिमीहरूको प्राइभेटमा नि कुरा हुन्थ्यो।
Oh my God, oh my God, सनसनी खबर।
ओए तिमी त्यो कान चाहिँ नकोटाउन त्यहाँनिर, कस्तो कान कोटेर बसेको?
आ भाइ, मेरो कुरै नगर यहाँनिर, मेरो कुरै नगर, स्कोर लिएर नि बोल्ने। गाइस एकछिन लास्ट एक गेम गाइस, प्लिज सबैजना सपोर्ट प्लिज।
ल ओके गाइस गाइस भने नि अब लास्ट म्याच हान्ने हो, 5 मिनटसम्म बोल्नु पाएन।
एकचोटि सुनौँ न गाइस, सुनौँ सुनौँ, तामाङले कुराहरू खुल्दैछ, मनको कुरा सुनौँ न गाइस प्लिज। अब हामी यहाँनिर त्यही त
तिमीहरू प्राइभेटमा नि बोल्थ्यौ?
एक्सेप्ट गर न सनिम, सनिम डराइसक्यो यहाँनिर।
पहिला गेम लगाउ न अनि भन्छु।
सनिम डराइसक्यो, एक्सेप्टै गरेको छैन।
गेम बाहिर भन न, कहाँ गेममा त म बोल्नै पाउँदैन नि, मात्रै बोल।
अँ, गेम बाहिर त भन्नै मिल्दैन, यो गेममै
अहिले भन न, अहिले गेममा
गाइस गाइस
भन्थ्यो, गेम बाहिर भन्न मिल्दैन।
जे हो गेममा, गेम बाहेक केही पनि हुँदैन।
गाइस गाइस, डनले जुन जे जे कुरा भन्छ मैले यसो यसो गरेँ भने त्यो हो, यसो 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 गरेँ भने होइन है, होइन होइन भने फेरि मेरो इसारा बुझ्नु, यस्तो यस्तो भने होइन, फिक्स हो।
नाइ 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 नाइ, गेम बाहिर भन्नै मिल्दैन त्यो। गेम बाहिर भन्नै मिल्दैन त्यो।
गेम आएर भन्नै मिल्दैन।
ल guys tap tap,
ओइ, जहिले पनि म बिचमा फस्छु, मलाई चाहिँ बिचमा नफसाऊ है कोही पनि।
guys tap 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 guys tap tap guys.
यता सुन्नुहोस्, गेम बाहिर भन्न मिल्दैन। गेम चुप चुप लाग्नु न, एकछिन एकछिन चुप लाग्नु न, तपाईँ नबोल्नु न, स्कोर छैन। अनि त्यस्तो केही पनि होइन है गाइस, यस्तो गाइस तपाईँहरूले चोरले मोचोर भने कहिले सुन्नु भएको छ? म देखाइदिउँ, मेसेज सहित देखाइदिउँ। कति कति घन्टा बोल्थ्यो, कति घन्टा बोल्थ्यो देखाइदिउँ।
आम्बो
म कलेज जानुभन्दा अगाडि।
ओइ, त्यो कसम ससम नभन्दा हुन्छ, म्यासेज भनेको त प्रुफ बसिहाल्छ नि, उसले देखाउनु मिल्छ।
ल ल ल ल सनी।
ओइ कति, ओइ ओइ कति बोलेको, कति बोलेको
एरिसको बेलामा कस्तो, एरिसको बेला न कोही बेला गिफ्ट आउनुपर्छ।
यस्तो हो। कति घन्टा बोलेँ रे म दाउरी, कति घन्टा बोलेँ म? तिमी चाहिँ किन मुख मुख गरेर बसेको मुनि तामाङ?
म त रमाइलो भइरहेछ है अब यस्तो। अब हेर गाइस, सोसियल मिडियामा आएर तमासा गर्छु म त, जे जे
किन बोले होइन, बोल्न चाहिँ किन बोलेको? कस्तो मरद होइन कि छोरा मान्छे होइन तिमी, छैन कि? कस्तो छोरी मान्छे जस्तो बोलेको क्या? नबोल न, स्कोर ल्याउनु यार, तिमी स्कोर ल्याउनु बोल क्या। तिमीहरूको पोइन्ट आउँदाखेरि म बोलेको छैन नि, म जस्ट मैले इसारा मात्रै दिएँ। यस्तो हो, जसले जे जे कुरा भनेको छ मैले अघि पनि भनिसकेँ, त्यो के के भने मैले बुझिनँ, तर जुन जुन कुरामा मैले घाँटी समातेर यस्तो यस्तो गरेँ त्यो चाहिँ होइन भन्नु खोजेको। अनि अघि ठिक छ, म उता घुम्न गएको थियो, त्यो म ओके म मान्छु। के किन बोलेको, नबोल त्यहाँदेखि दाउरी बोल्दैन बढी। अनि यस्तो हो, पर्सनलमा कुरा भयो भने उसको र मेरो केमा हुन्थ्यो भने स्टार्टिङमा चाहिँ लाइफ
ओके भयो भयो, okay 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 okay, भयो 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 भयो।
ल भयो भयो भयो, thank you brother, thank you. ल ल ल भयो भयो, सक्यो अब।
यस्तो हो कि अब तपाईँले यहाँ पर्सनलमा कुरा भएको छैन यस्तो उस्तो भनेर हुन्छ?
Thank you brother.
त्यो प्रुफ मसँग प्रुफ सहित छ भने अनि तपाईँले होइन भनेर हुन्छ?
अनि सक्यो त अनि कुरा।
सक्यो त। अनि घाँटी समातेर कसैले पत्याउँछ? घाँटी त म
भने
मैले कहिले होइन भने, मैले कहिले होइन भने,
पनि समाउँछु नि।
अघिसम्म त होइन भन्दै थिएँ है, घाँटी समातेर कसम होइन भन्दै होइन भन्दै थिएँ।
किन बोल्नु किन बोल्नु भएको? किन बोल्नु भएको?
के भने गाइस, ट्याप ट्याप चाहिँ खोइ भनेको।
किन बोल्नु भएको? बिहान मलाई कलेज जानुभन्दा अगाडि उठाउने तपाईँले नै हो।
के भन्यो बोले, के सुने होइन, के भन्नु?
मलाई 4:30 बजे, मलाई 4:30 बजे होइन, 3 बजे मलाई कल गर्थ्यो कि गर्दैन थियो?
कलेज जानलाई उठाउने
नेपालको 3 बजे कल गर्थ्यो नि। होइन भन्न पाउँदैन नि त्यहाँ, हो कि होइन?
अहिले प्रुफ देखाइदियो भने फेरि सनी बिल्ला मात्रै हुन्छ, त्यही भएर एक्सेप्ट गर।
फेरि प्रुफ देखाइदिन्छु नि। अँ, चुप चुप चुप, त्यस्तो केही भन्न पाउँदैन।
मेरो thank you.
ऊ मेरो अलार्म थियो कि गाइस कुनै समयमा।
तर यो अलारामको के गरौँ, सीता धेरै रहेछ हो।
गर्मी हो गया।
चप चप चप, ओके ओके। अनि तेरो मनको कुराहरू भन्दै जा मेरो thank.
मलाई यति धेरै विश्वास थियो कि ऊमाथि होइन, उसले कहिले पनि यस्तो गर्दैन पनि, उसले एज अ बुझ्छ जस्तो लाग्थ्यो होइन, तर लास्टमा गएर उसले बुझेन, ठिकै छ नि त। अनि अहिले बिहान बिहान म आफै अलार्म राख्छु, त्यो अलार्म बज्दा पनि उसले कल गरेको कि जस्तो लाग्छ कि मलाई।
Okay brother, okay brother. यो अलारामको चाहिँ छ नि होइन, सीता धेरै रहेछ क्या, बिचरा कतिजनाले उठाउँथ्यो होला।
अनि ठ्याक्कै त्यतिखेर चाहिँ मेरो क्लास छुट्टी भएको बेलामा चाहिँ, नो नो, म उठ्ने बेलामा चाहिँ उसको छुट्टी हुन्थ्यो कामको होइन, त्यो काम छुट्टी हुने बित्तिकै मलाई कल गर्थ्यो क्या।
अह
अनि उठ क्लास जानु पर्दैन यताउता भन्थ्यो होइन। अनि त्यहाँदेखि
फेरि
ओइ बोला यता त सुनिया तर दिदीको कुरा भोलिको दिनमा तँलाई पनि यस्तै हुन्छ।
घर घरकी कहानी सुन्दैछौँ गाइस, हामी यहाँ घर घरकी कहानी।
केटा मान्छेबाट बचोस् भनेर भनेको तँलाई मैले मेरो आज मेरो
तर है सबै केटाहरू फेरि के अरे सनिम जस्तो हुँदैन है, सबै केटाहरू सनिम जस्तो हुँदैन है, मैले पहिले भन्दैछु।
रियल लाइफको कुरा भन्दैछु तँलाई, रियल लाइफको कुरा भन्दैछु तँलाई मैले।
भनेको त पनि छोरी मान्छे हो, भोलि पर्सि कोही छोरालाई त हेर्ला, छोराको जस्तो मुख भयो भने तेरो।
अनि आज मलाई मिस्टर तामाङले किन मलाई घुम्न बोलाएको थाहा छ? मैले भनेको थिएँ नि त उसलाई यस्तो यस्तो भएको थियो भनेर। अनि उसलाई ल जाऊँ न त एउटा उ त्यसमा घुमाउन लान्छु म तिमीलाई, एकदम आनन्द लाग्छ, त्यो ठाउँ एकदम राम्रो छ भनेको थियो नि त उसले, भुलाउनको लागि, मन भुलाउनको लागि। अनि उसले उता स्वयम्भूको त्यो माथि लगेको थियो, भ्यू पनि यस्तो दामी थियो होइन, कस्तो आनन्द लाग्ने क्या त्यहाँ बसेर भ्यू हेर्नको लागि। अनि
साँच्ची योसँग लभ परेको थियो हो।
मैले पनि भर्खर थाहा हुँदो रहेछ। अनि यो सनिम त बोका थियो गाई। ए सरी, गेममा मात्रै अघि एउटा खतरा चिज भनिदिनु त तपाईँलाई म।
होइन क्या, खासमा चाहिँ म
भयो भयो सनिम गेम सकिसक्यो त साथी हो, गेम सकियो त, गेममा मात्रै हो, सकियो।
नभन भयो त, भयो त, गेममा मात्रै भन्ने हो, भयो त, अरू बेला बाहिर गेम निकाल्ने होइन।
मनको भडा गेमको स्कोर ल्याउने भन्ने हो।
अह, नो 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 नो, त्यो हुँदैन, हुँदैन।
होइन, यहाँ सुन, मेरो कुरा एउटा सुन न।
अहिले भन्नै मिल्दैन क्या सनिम।
अह अह नै, अहिले भन्ने क्वेसन मलाई पहिला जब स्कोर आउँछ अनि मात्र क्वेसन गर्ने, अनि मात्र क्वेसन गर्ने
ओइ एरिस,
जसको स्कोर है त्यो मात्रै बोल्न पाउने।
नै हुन्न।
डबल ट्याप गरिदिनु न प्लिज गाइस।
That's the rules.
सनिम बोल्छ अरे क्या बिचरा, ऊ केटालाई बोल्न देऊ न यार।
ओके
गाइस, म एउटा खतरा चिज खोल्छु है, खतरा चिज खोल्छु है, खतरा चिज खोल्छु है, म खतरा चिज खोल्छु सनिम।
गेम
उयो तिमीहरूको साँच्ची लभ परेको सनिम के हो यस्तो? What is this bro?
बोल, मलाई बोल्न देऊ न, यहाँ बोल्ने पाएको छैन, म बोल्छु क्या, म चाहिँ नबोल्नु पर्ने
Guys, double
होइन, हाम्रो स्कोर धेरै
भनेको।
tap गरिदिनु न, बिचरा उसलाई पनि बोल्न दिनु, मौका दिनु न यार
छ
ओके ओके, चुप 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 लाग, चुप लाग।
साथीहरू।
के अरे आम्मामा, बोल्न पाएँ भने जे नै बोल्दिनँ यार। कल गर्नु बाध्य मलाई बोलाउने हो, उसले मलाई लाउँथ्यो जबरजस्ती, कल गर्न लाउँथ्यो मलाई ऊ दाउरीले। उसले कल गर नत्र म स्याड भिडियो हाले हाले गर्छु भन्दै थियो। अनि मैले जबरजस्ती उसले कल गर्नु लाएर म कल गर्नु बाध्य हुन्थेँ। हो, यो कसम कसम हो, उसले कल गर्नु लाएर बाध्य भएर म गरेँ हो, नत्र म कोही केटीलाई त्यसरी म कल गर्दिनँ। म I'm very loyal person. तर उसले मलाई बुझ्छ, तर त्यो कलको कुरामा चाहिँ उसले जबरजस्ती मलाई कल गर्न लाउँथ्यो र म बाध्य भएर म गर्थेँ। कल गर्ने बेला पनि म थुरथुर थुरथुर हुँदै गर्थेँ म, हुन्छ नि, मेट्रो लाइक बसबाट गरौँ कि नगरौँ भएर। फेरि अब उसले गर्नु लाएपछि
अझ पत्ता लाग्यो
लिएर आउनु।
थाहा छ गाइज, उसले गर्न लाग्यो, लाइक हामीले स्कोरमा लिड गर्नुपर्छ।
मेरो के के।
म बोल्छु गाइज, म अति धेरै म बोल्ने, म छाती फुट्न लागिसक्यो मेरो गाइज, सबैले ट्याप गर्ने, म बोल्छु अब। अनि अर्को कुरा, रिलेसनमा थियो अरे, कहिले रिलेसनमा थियो, के बोल्यो मैले कहिले आश म यो तामाङ जस्तो होइन, म ऊ यो म तामाङ भनेको यो त म मिस्टर तामाङ भन्ने, म ऊ जस्तो होइन क्या, म ऊ जस्तो होइन। म चारैपट्टि त्यो सबै केटीलाई त्यो हुन्छ नि घुमाउँदै राख्दै म छोड्ने होइन। म भने म लोयल पर्सन हो। अनि अर्को कुरा, मैले कहिले आश देखाएँ? आश देखाएको छैन मैले कसैलाई, डनलाई पनि देखाएको छैन मैले, कोही केटीले आश देखाएको छैन। That's it, त्यति हो। अनि कल गर्ने कुरा थियो नि जुन, त्यो कलको बारेमा चाहिँ उसले मलाई कल गर्नु बाध्य बनायो। कल गर्न भने म स्याड पोस्ट हाल्छु भन्थ्यो, के के भन्थ्यो नि मलाई। फेरि अलिकति अब तिम्रो यति धेरै माया गर्ने मान्छेहरू हुन्छ, स्याड
ए
ल ल, हाम्रो स्कोर
पोस्ट नगर।
भयो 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 भयो, के रे फेरि भन त, कल गरेन भने स्याड पोस्ट हाल्छु यस्तो यस्तो भनेको रे।
यार के भएको ट्याप ट्याप तपाईँहरूको? Why no one is tapping?
मैले सुरुमा सुन, मैले भनेको होइन, सुरुमा चाहिँ इन्स्टाग्राममा रिक्वेस्ट चाहिँ मैले भेटेर एज अ लाइभमा भेटेको, पहिला जे जस्तो भए पनि अब त होस् न भनेर रिक्वेस्ट मैले पठाएको होइन।
Look at the viewers in the
अनि त्यसपछि तिमीले एसएमएस गर्यो, तिमीले मेसेज गरिसकेपछि अनि मलाई सिधै कल गरेको कि होइन? मैले त लाइभमा यतिकै भनेको थियो, तर तिमीले बुझ्नु पर्ने थियो यसले यतिकै भनेको भनेर।
अनि त्यो पछि म जस्तो रे भाइ, तिमीले त रोहानीलाई त छोडेन बिचरा।
अनि कस्तो मिस्टर तामाङ जस्तो रे। अनि सुन, मिस्टर तामाङ जस्तो सुन, एकछिन एकछिन, मिस्टर तामाङ जस्तो लोयल हुनको लागि नि तिमीलाई नि सात जुनी फेर्नुपर्छ क्या,
यसले रोहानीले त छोडेन। न लोयलको कुरा भन्दा नि at least I respect people, मैले एटलिस्ट रेस्पेक्ट चाहिँ गर्छु।
सात जुनी।
म भेट्छु, जोसँग पनि कुरा हुन्छ, रमाइलो हुन्छ होइन। I'm a fun person, I love to hang around, fun गर्न रमाइलो लाग्छ। म जस्तो रे भाइहरूले त यो तामाङ अगाडि चाहिँ बोयफ्रेन्ड के अरे गर्लफ्रेन्ड त बोयफ्रेन्ड भन्दा नि हुन्छ, गर्लफ्रेन्ड त रोहानी थियो गाइस, रोहानी।
हँ? अझ मैले बाध्य बनाएको भने मैले कहिले पनि कल गर्न बाध्य बनाउँदिनँ ल।
रोहानीकै अलार्मै थियो, रोहानीको पनि अलार्मै थियो।
मैले तपाईँलाई कहिले जति कहिले पनि कल गर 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 भनेर यस्तो त घोचेको छु छैन नि। त्यो लाइभमा भनेको कुरालाई लाइभमा भनेको एज अ फ्रेन्ड उसले जिस्नु भयो भनेर बुझ्नुपर्ने हो।
अनि त्यो नि अलिकति कुरा गरे पनि अलिकति विश्वास लाग्दो कुरा गर्नुपर्छ नि हो, बाध्य बनाएर त्यस्तो नि हुन्छ भने जे पाइदिए बाध्य गराएर त्यो नि बाध्य गर, त्यस्तो त्यो रित कसले पताउँछ त्यस्तो कुरा?
बाध्य पनि हुन्छ कल गर्नलाई, त्यही त भनेको।
ऊ जस्तै गणासले पताए मात्रै हो। हुन त हो, टिकटकमा जे भने नि मान्छेले पताउँछ। टिकटकको क्राउड त दङ दङ पर्छ म आफै।
अनि उसलाई कहिले पनि माया गरेको थिइनँ मैले, यस्तो उस्तो रे। माया गरेको थिइनँ भने आज किन देखायो त? हँ? माया गरेकै थिएन भने आज किन देखायो?
गाइस, हाम्रो ट्याप ट्याप देखेर चाहिँ मलाई चाहिँ पुग्यो, गेमै नखेल्दा हुँदैछ ल।
अझ कसम कसम उसले नै कल गर्न बाध्य बनाएको रे के, कसम रे।
गाइस, एकचोटि सबैजना कपी लिङ्क गर्नु त, कपी लिङ्क गर्नु त सबैजना एकचोटि।
अझ त्यो फेक कसम नखाउ के।
गाइस, एकचोटि कपी लिङ्क गर्नु सबैजना प्लिज एकचोटि। I think यो ट्याप ट्यापको स्कोर नआएको जस्तो लाग्यो मलाई। ट्याप ट्याप गरेर त भोलि स्कोर मात्रै नआएको जस्तो लाग्यो, नत्र यत्रो भ्युवर्सको ट्याप ट्याप त कहाँ।
पछि अब मभन्दा राम्री भेट्यौ, मभन्दा राम्री पायौ, अब उतापट्टि उतैपट्टि अब के भन्छ लपक्क हुनुभयो, उतैपट्टि मस्किनु भयो, उतैपट्टि जानुभयो, ठिक छ।
Copy link, copy link, copy link.
मभन्दा राम्रो केटी पाउनुभयो, मभन्दा अब बुझ्ने होला, हरेक कुराहरू बुझ्ने, हरेक कुराहरू सेयर गर्ने होला, राम्रो होला होइन। ठिक छ, अबको दिनहरूमा राम्रो होस् होइन, तपाईँको पनि भलो होस्, त्यही भन्छु। एक्स हो भन्दैमा चाहिँ सराप्न चाहिँ आउँदैन मलाई, सराप दिन, तर राम्रै होस्। छोराछोरीहरूले डाँडा काँडा ढाक्दैन।
Guys, म त चुप लगाएर बस्थेँ, उसले मलाई बिचमा घुसाड्यो, त्यो भएर मात्रै मैले पनि गाली दिएको मात्रै हो। मलाई त के के थाहा छ, मलाई कति कुरा थाहा छ, मलाई सब भनिदिन्छु। म उनीहरू दुईजनाको कुरा सुनिरहेको क्या, एरी जसरी चुप लगाएर बसिरहन्थेँ म नि होइन। दुईजना त कुरा गरेर मलाई बिचमा घुसाडेछ घुसाडेछ, म त थपिदिन्छु झन्। गेम सक्यो त, ल सक्यो अब।
के हो यस्तो यो?
त्यही भने खत्रै चिज खोल्यो त। आम्बो
अनि म त तिमीहरू लाइभमा मात्रै जिस्केर बोल्छौ भन्ने सोचिरहेको थिएँ, तर तिमीहरू प्राइभेटमा पनि त्यस्तो अलराम, यो केटा अलराम।
के म सोझोलाई बाध्य, म सोझोलाई बाध्य बनाऊ।
भयो कि भयो भयो, नै नै नै, यो भनेको गेममा मात्र बोल्ने हो, गेममा मात्र बोल्ने।
बात
गेममै मात्रै हेरेँ क्या फेरि गाइस होइन।
अँ ना ना ना, हुन्न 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 हुन्न,
मैले नबुझेको चाहिँ बाध्य चाहिँ कोही मान्छे कसरी हुन्छ, फोन गर्न बाध्य अरे।
त्यही त भनेको।
अलिकति एक्सक्युज पनि लाइक हुन्छ नि, एक्सक्युज अलिकति खतरा हुन्छ नि यार। के हो बहाना त आम्मामा, कुछ भी।
यस्तो तिमीलाई मैले बिच बिचमा किन हालेको छु नि मिस्टर तामाङ?
अनि रोहानीलाई चाहिँ रोहानीलाई चाहिँ
होइन यस्तो हो, तिमीलाई मैले बिच बिचमा किन खाँदैन थाहा छ? तिमीलाई बिच बिचमा खाँदो रिजन पनि छ नि त।
ए रोहानीलाई चाहिँ किन
मैले रोहनले के गरेँ, के गरेँ?
खै मलाई पनि थाहा छैन भयो। म त के भन्दिनँ, मलाई बिचमा लाइन मात्रै हुन्छ नत्र म भन्दिनँ। दुईजनाको कुरा सुनेर रमाइलो गरिरहेको छ कि हामी। तर गाइस भयो, म यो म्याचै खेल्दिनँ, मेरोमा ट्याप ट्यापै गरिरहेको छैन मान्छेहरूले, भयो छोडिदियो।
अनि के अब भागेको? हामी त खेल्ने हो, हामी त खेल्ने हो।
उयो कस्तो लाज पनि नभएको यार। अहिले तामाङले तिमीहरू दुईजना कन्भर्सेसन बाहिर निकाल्यो भने के हुन्छ?
अझ फेरि अर्कै कुरा खोल्नु पर्यो, अर्कै कुरा खोल्नु पर्यो।
अझ के कुरा गर्नु, योभन्दा बेसी तमासा त के गर्नु हो?
ल अब लास्ट है त, लास्ट, त्यसपछि गेम खेल्न जानुपर्छ एकदम।
अनि यहाँ त म बोल्नै पाएको छैन त।
ल ल लास्टमा गेममै बोल, गेममै बोल। के योभन्दा बेसी तमासा के गर्नु?
गाइस लाइभ पोस्ट भएन नि साथीहरू।
म पनि बोल्न पाउनु पर्यो नि त नि,
पछि मेरो ट्याप ट्याप धरी गरिरहेको छैन मान्छेहरूले, के भयो? ठिकै छ, नगर।
म पनि बोल्न पाउनु पर्यो नि त नि यार।
गाइस सनिमकोमा डबल ट्याप गरिदिनु, मेरोमा पनि डबल ट्याप गरिदिनु त, बिचरा बोल्न पाएन क्या त्यो केटाले, हेर न।
गाइस ल ल ओके।
मेरो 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 पान्डा पान्डा गाइस सबैजना फर्स्टदेखि नै let's go.
Guys double tap गर्नु
ओइ सुन के डबल ट्याप, डबल ट्याप होइन, यस्तो हो गाइस। गाइस डबल ट्याप हान्नु होइन। मेन भनेको सबै कुराहरू मेसो त मैले भनिरहेको थिएँ, कोहीले बाध्य बनाउँछ भने बाध्य बनाउँछ नि त, म सोध्छु नि त। तिमी जस्तो म बाङ्गो छैन नि त, म सोध्छु नि त। मैले कसैको फिलिङ्ससँग खेलेको छैन।
अनि सनिम, अनि यो मिस्टर तामाङको तल केही पनि छैन हो?
हजुर भन न।
How you know?
छैन भन्थ्यो, अस्ति भिडियो कलमा देखाइरहेको थियो, छैन भन्दै थियो।
How you know?
छैन रे उसको।
Did you see?
म स्क्रिनसट छ क्या उसको त्यो भिडियो कलको, छैन यार मुनि त। I mean मुनि चाहिँ खुट्टामा रौँ छैन, मतलब खुट्टामा रौँ छैन।
Okay, thank you, thank you. ल कसको के छैन त एकछिन ओइ तामाङ नि म भनिदिन्छु, ओइ तामाङ नि एकछिन म भनिदिन्छु कसको के छ कसको के छैन भने।
ल, भयो भयो भयो, उसको खुट्टामा रौँ होस्।
एटलिस्ट जे जस्तो भने इज्जत त छ नि। अहिलेसम्म गाइज मैले जतिवटा ब्रेकअप होस् जे होस् होइन, my all my exes respect me is because I never cheated on relation. अहिलेसम्म जिन्दगी चिट गरेको छैन रिलेसनमा होला। जब मान्छेलाई लाग्छ नि होइन यही मान्छे सबै कुरा हो जस्तो लाग्दाखेरि कहिले कहिले युनिभर्सको अर्को एउटा अल्टरनेटिभ हुन्छ। There is always that होइन, there is always different options भन्नु खोजेको मात्रै हो होइन। कुरा मिल्दैन कति कुरामा, अब लाइफमा एउटै मान्छे सबै कुरा हो भने पनि होइन। Life is different person, you move around होइन। ए आमा यो फुच्चीले कत्रो चाहिँ धाक दिएको ओए, सुरुमा रातभरि यो शनि के अरे रोहानीसँग गफ हान्थ्यो। गाइस मेरो लोयल्टीको त कुरै नगर, म मेरो फर्स्ट लोयल्टी भनेको मेरो फ्यामिलीसँग हो, त्यो पछि it comes around. आमामा यो जस्तो होइन अरे त्यो जस्तो होइन अरे, प्लिज मेरो डिग्निटी यति छ कि मेरो बरु डिग्निटी आयो भने like it comes with my dignity and everything. Okay, so please don't even compare with me.
बरु मन पर्दैन भने सिधै भन्ने हो कि अब माया गरेर लभ गरेर मन परेन, मलाई तिमीसँग बोल्न मन लागेन, ल मलाई चाहिँ अब यस्तो भयो, यस्तो प्रब्लम भयो, म चाहिँ बोल्दिनँ भनेर सिधै भनेको कि चिट गर्ने कुरा भनेको एकदम नराम्रो हो कि।
Exactly, मन पर्दैन भन्दा सिधै मुखैमा। भने अहिले चाहिँ रिलेसनमा जिन्दगी छैन मिस्टर तामाङ, बुझ्यो?
चिट किन गर्ने लुकेर? लुकेर कहिले पनि चिट नगर्नु। बरु माया गर्दैन भने सिधै भन्ने, माया गर्दैन, अब हामी बिच रिलेसन केही पनि छैन।
अनि कस्तो चाहिँ गेम खेल्न मन लाग्यो, यत्रो सुनिसकेपछि म भए अघि नै कट गरेर भागिसक्थ्यो हो यो सनिम त यार।
अन्त अबदेखि हामी बिच
अहिले तामाङले म्यासेजहरू सबै स्क्रिनसट निकाल्न थाल्यो भने के हुन्छ?
त निकालौँ मैले।
तामाङले स्क्रिनसटहरू निकाल्न सुरु गर्यो भने तिमीहरू 4-5 घन्टाको कन्भर्सेसन, अब उसले झुन्डेर मर्छु मसँग बोलेन भने त पक्कै भनेको थिएन होला भिडियो कलमा।
You can't उसो नबोल।
निकाल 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 निकाल,
अनि गर्न सुरु भने के हुन्छ? ए आमा, के विधि पपुलारिटी चाहिएको, के विधि तमासा
अँ निकाल।
किन चुप लाग्नुहोस्
गरेर कन्ट्रोभर्सी त खुब खोज्दो रहेछ। म भए अघि नै कट गरेर जान्थ्यो।
हो र आमा, ए म सरी, म बोल्न धेरै छ।
भनेको। अनि जबरजस्ती कल गर्न लाउँछ।
अनि यो एकछिन भ्युवर्सहरूले पनि कस्तो पत्ताएको भने क्या, ओइ तामाङ
अनि यता सुन एउटा कुरा, जबरजस्ती कहिले पनि माया हुँदैन ल।
त्यो होइन, त्योभन्दा पनि कस्तो पत्ताको भ्युवर्सलाई पनि भनेको अनि पत्ताको अरे भ्युवर्सले पनि जब बाध्य गरायो अरे स्याड स्याड पोस्ट हाल्छ अनि को चाहिँ गुवासले पताउँछ त्यस्तो कुरा यार।
त्यही त भनेको, कल गर्नलाई मलाई बाध्य बनाएको थियो रे। अनि सुन, माया भनेको कहिले जबरजस्तीले हुँदैन के।
हाँस्छ न हौ गाइस, हाँस्छ
माया नभइकन कल कहिले पनि गर्दैन। अनि मैले तिमीले कल गरेन भने म यसरी मर्छु भनेको त छैन होला।
गाइस यार, के बोल्यो एकछिन हाँस्दिउ न हौ, पत्यार लाग्दो हुन्छ नि।
जबरजस्ती कसैले माया गर्छ भनेको जबरजस्ती कसैले माया गर्दैन के।
सोझो रे गाइस, सोझो मान्छे भए लाइभ आएर बस्थ्यो गाइस। म त सोझो छैन, म त गुन्डा हो होइन। मलाई त लाइभ आउँदा यसरी तमासा हेर्नु मलाई रमाइलो पनि हुन्छ होइन। सोझो मान्छे घरमा चुप लागेर बस्नु नि होइन, लाइभ किन आउनु आफ्नो तमासा गर्नलाई होइन। म अघि नै कट गरेर भागिसक्थेँ गाइस, हँसाउँछ
हो भनेको
होइन तामाङ नि।
हो त,
केटा आजदेखि नि केटी अघि बिचमा किन बोला त, तँलाई थुच्चुक माने थुच्चुक पार्छु अनि
अनि तिम्रो त तल छैन रे नि त हो।
तिमीले काटेर टाँसेको छ नि त अनि बहिनी, तिमी त उठेर मुच्छौ त नि।
हो ठिक्क पर्यो। यस्तै जवाब हो दिनुपर्ने त।
पर्सनल कुराहरू त्यत्रो बाहिर यिनीहरूको है चिया टिकटकमा तमासा हेर्नु पर्छ गाइस। कसौटी जिन्दगी की, कसौटी जिन्दगी की, त्योभन्दा नि अघि हाँसुने कुरा होइन,
अब केही छैन, मलाई त केही पनि छैन। अब उहाँले अब
त्योभन्दा नि कस्तो लाटो सोचेको क्या भ्युवर्सहरूलाई बाध्य गराएर, त्यो भएर मैले फोन गरेर कस्तो चाहिँ
त्यही त भनेको, त्यस्तो बाध्य केही पनि हुँदैन ल। माया जबरजस्तीले कहिले पनि हुँदैन क्या।
त्यही भएन नि बुझाएको नि।
म तपाईँलाई अब म मनै पर्दैन, मैले चाहिँ अब तपाईँले मलाई माया गर्नु माया गर्नु नत्र म यस्तो गर्छु उस्तो गर्छु, त्यसरी हुन्छ माया? तपाईँले त्यस्तो, तपाईँले मलाई मन नपराइ नपराइ मन पराउनु हुन्छ र? रुचेको भात पो खान्छ त, नरुचेको भात कसले खान्छ?
ओइ बोका अरे मे बो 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 बो
हो त।
गाइस, हाम्रो लाइभ रिपोस्टिङ भएन
ल
बो बो।
साथीहरू।
लास्ट गेम हो गाइस, म त निस्केको के योभन्दा बेसी तमासा गराउँछ तिमीहरू दुईजनालाई
बस न बस। यस्तो होइन, अब सकिसक्यो यार, अब म्याच मात्रै बोल्नु पर्ने हो, अब म्याच छैन, अब नर्मल कुरा गर्ने क्या।
होइन। नर्मल कुरा नि के गर्नु, म त चल्दैन
नर्मल कुरा पनि के हो यस्तो, अब ठिक छ, आज हामीले बोल्न पाएन, ठिक छ, एकजना मात्रै कुरा सुने, केही छैन, ठिक छ,
न। तिम्रो सुनेको हो, अघि सुनेको पाला पिला सुनेको बराबर बोल्न पाउँछ होइन, बराबर बोल्न पाउँछ त।
पालो आउँछ, हाम्रो पालो आउँछ कुनै दिन।
अब त्यो सुन्यो त, अब बाध्य गरायो अरे गाइस, सुन्यो होला नि कुरा सुन्यो त त्यो नि।
ओइ डन, गेम खेल्छ कि खेल्दैनस् भन् त ओइ।
खेल्छु।
अब यो लोयल्टी भन्ने कुरा चाहिँ नगरौँ। अब लोयल्टी चाहिँ अब सबैलाई थाहा भइसकेको कुरा हो। अब लोयल्टी सो गर्ने कुरा नगरी टिकटकमा आएर अब जस इन्टरटेन भयो, मजा भयो, उहाँ भ्युवर्सहरूलाई पनि मजा भयो, किनभने उहाँहरूले दोधार कुरा गर्नु हुँदैन। अब रमाइलो जति अब उहाँहरूले नै इन्जोय गर्नुभयो।
त्यति हो ठिकै छ।
तर मेन चाहिँ भने कति धेरै मान्छेहरू सिरियस हुनुहुन्छ, सिरियस नहुनु होला। जस्तो अब लाइफ भनेको 90% ड्रामा हुन्छ, 10% मात्रै मान्छेहरू अलिक सिरियस टपिकमा कुरा हुन्छ। जति तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला होइन, कतिपय कुराहरू पर्सनल कुरा पनि त्यहाँ छिर्यो होला, तर मेन भने सबै कुरा इन्जोय लिनु होला। त्यही हो, टिकटक लाइभ भनेको एउटा ड्रामा हो। कतिपय मान्छेहरू मैले देखिरहेको हुन्छ कि सिरियसली हाल्नुहुन्छ यो कुराहरूलाई लिएर, किनभने अब सिरियस चाहिँ नहुनु, किनभने कतिपय कुरा 90% कुराहरू फेक हुन्छ। त्यही हो, इन्जोय भयो। तर हाम्रो अलिकति यो म्याचमा चाहिँ अलिकति स्कोर बढी हुनेको मात्रै बोल्ने भएर चाहिँ अलिकति रिप्लाई गर्नै नपाउने क्या अब।
ल गेमै नखेल्यौँ ल, सनिम मात्रै बोल ल, सनिमलाई के बोल्नु छ ल, एरिस चुप्लाएर बस्यो ल, डन पनि चुप्लाएर बस्यो ल, बोल ल, के चाहिँ बोल्नु छ ल, बोल ल, बोल।
होइन, मलाई त्यस्तो मलाई के बोल्नै मन छैन क्या, सक्यो।
अनि ल के भन्नु छ भन, साँच्ची हो भन, के भन्नु छ भन ल।
मलाई के भन्नु छैन, मलाई के भन्नु छ, के भन्नु छ एरिस, तिमीलाई के भन्नु छ भन है।
मलाई त तिमीले भनेको एउटा कुरा राम्रो लाग्यो, मिस्टर तामाङको तल केही पनि छैन, मर्द हो कि नामर्द हो त्यो कुरा चाहिँ मलाई
नभन्नुहोस्, जति जति त्यो पहिलाको त्यो
होइन, त्यो होइन, त्यो गेममा भनेको कुरा अब सक्यो क्या।
मन पर्यो।
होइन, सिरियस वाला कुरा गर न, सिरियस वाला चान्स दिइरहेको छु तर बोल ल, बोल बोल ल।
अब यहाँनिर छोडिदियो। त्यस्तो केही पनि, त्यस्तो केही पनि।
नबोलौँ अब त, जति जति पहिलाको कुरा निकाल्यो त्यति त्यति मन दुख्छ।
डन
तिमीलाई केही नभन नि, तिमीलाई उसले बोल्न पाएन भनेर भन्यो होला, के चाहिँ छ बोल्नु पर्ने, ल बोल्दैन त नि,
ल के तपाईँको मनमा बोल्नु छ भने बोल्नु नि त। ल
बोल ल, भन त ल, भन ल।
मेरो त्यस्तो केही पनि छैन। डन मेरो साथी हो, हामी टिकटकमा भेट्छ अनि भ्युवर्सहरूले अब लाइक
अब साथी त भइहाल्छ नि, अब पहिला त अब।
साथी हो। अनि अरू हाम्रो त्यस्तो पर्सनलमा कुरा, त्यस्तो हाम्रो पर्सनलमा रिलेसनको कुरा केही पनि छैन। या नर्मल च्याट हुँदा पहिला पनि त्यति नै हो, या टिकटकमा च्याट गर्थ्यौँ हामी नर्मल, त्यति हो। अनि टु टाइम्स चाहिँ उसले कल गर्नु भन्यो।
आमामा, तिमीहरू त्यहाँसम्म पुगेको?
उसले आफै एडमिट गरिसक्यो 2 टाइम जति कल पनि भयो भने अनि
ए ए अहिलेको समयमा च्याट गर्नु त्यो कुनै ठुलो कुरा होइन क्या, नर्मल हो नि।
टिकटक
तर
च्याट त हुन्छ, जोसँग नि जाइहाल्यो हुन्छ
उठ्दाखेरि तिमीहरू 3 बजी तिमीलाई उठाउँथ्यो, तिमीलाई उठाउँथ्यो, तिमीले उठाउँथ्यौ हो डनलाई?
जसो पनि हुन्छ त्यस्तो होइन। लाइभकै इन्डिङ टाइममा भने भ्युवर्सलाई कति कुरा थाहा होला, मलाई बिहान अलार्म लाउँदैन कल गर्नु भन्थ्यो उसले, लाइभमै भनेको कुरा हो, यो पर्सनल कुरा होइन, लाइभमै उहाँले भनेको त्यो कुरा मैले
अनि मैले त त्यो त लाइभमा भनेको थियो त, अनि लाइभमा त अब त्यो अलिकति मायाको कुरा गरिसकेपछि त्यति भन्नु त नर्मल हो। अनि मैले त्यति भन्नेमा तपाईँले जबरजस्ती भन्नु भयो, तपाईँलाई जबरजस्ती बनाएँ मैले।
यस्तो हुन्छ, यस्तो होला, यस्तो होला, यस्तो होला। यहाँ सुन, तिमीहरू अब यो टिकटकको अब यो टिकटकको थ्रोबाट चाहिँ तिमीहरू त्यो कुरामा तिमीहरू हरेक कुरा तिमीलाई बोल्न जानुहोस् होला। अलिकति मलाई युज टु हुन टाइम लाग्छ, किनभने म नयाँ नयाँ छु, त्यही धेरै म युज टु भएको छैन, हरेक कुरामा युज टु हुन टाइम लाग्छ। अनि मलाई टिकटकमा जे कुरा हुन्थ्यो म सिरियसली लिन्थेँ, किनभने म त्यो हुन्छ नि, म त्यो मलाई कुनै कन्ट्रोभर्सी क्रिएट गर्नु पनि थिएन र मैले अब लाइभमा आउँथेँ, इन्जोय गर्थेँ, त्यति मात्रै हो। मलाई त्यो बनाउटी कुरा गरेर टिकटक लाइभमा जे हुन्छ, म टिकटक लाइभमा जे हुन्छ त्यो कुरा टिकटक लाइभमै छोडेर जान्छु। मेरो पर्सनल लाइफमा कहिले पनि लाइभबाट म लाँदैन, लाइभमा जे हुन्छ लाइभमै म छोडेर जान्छु, किनभने म त्यो हो म यो कुराहरूलाई न
होइन होला, होइन होला। त्यही भएर तामाङलाई गिफ्ट पठाउने, रोहानीलाई गिफ्ट पठाउने होइन होला। पर्सनल लाइफमा मात्रै भए भए त नि त्यो चाहिँ अनि गिफ्ट चाहिँ कसरी त्यो नि एकजनालाई मात्रै होइन, दुई दुईजनालाई, त्यो चाहिँ किन कसरी?
होइन, यस्तो हो, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
न जस्ट मनमा लागेको क्वेसन, मनमा लागेको क्वेसन।
गिफ्ट भन्ने कुरा यस्तो हुन्छ हाम्रो नेपाली सोसाइटीमा, लाइक यस्तो हुन्छ हाम्रो नेपाली सोसाइटीमा, नेपाली सोसाइटीमा, हाम्रो सोसाइटीमा के छ भने लाइक रोहनीलाई कति हेट गरेर हुन्छ नि मान्छेले, तर
अब त्यो त पर्सनलै जान्छ नि त्यो। अनि गिफ्ट चाहिँ होइन, तिमीले भनेको कुरा मात्रै हो, तिमीले जे भन्यो भन्दा लाइफमा जे हुन्छ त्यो सक्यो भनेर भन नि त नि। अब रोहानीको कुरा आयो ल, अब तिमी राम्रो बनाउन भन्न सक्छ होइन, तेस्रो लिङ्गको मान्छे हो, उसलाई सपोर्ट गरेको भने।
ओके
अनि तामाङनीलाई चाहिँ किन अनि गिफ्ट? उसले तेस्रो लिङ्गी त होइन होला पक्कै,
तामाङ साथी थियो नि त, तामाङनीलाई मैले गिफ्ट रिसेन्टली त मैले पठाएको छैन नि त,
पहिला त पठाएको हो नि त नि,
पहिला त साथी थियो मैले पठाएँ,
मलाई त
ओइ तँलाई
भयो
पठाएन कहिले।
के गिफ्ट पठाएको हो है यसले भन्छ भाइ।
ओइ ओइ एरिसलाई पठायो त,
एरिसले पठाएको छैन, उसको केही बर्थडे स्पेसल भयो र यदि
अनि हामी नि साथी त हो नि।
त्यस्तो केही समय भयो भने पठाउँला, किनभने म नेपालमा छैन, टाढा छ।
मलाई त मनमा लागेको कुरा, म त लजिक गाइज, कुरामा चाहिँ लजिक हुनुपर्छ नि। चाहिँ मेरो चाहिँ थ्योरी के भन्दाखेरि चिज बिचमा लजिक हुनुपर्छ क्या।
अनि यस्तो हुन्छ, यस्तो हुन्छ अनि मैले रोहनीलाई
सनी म भए साँच्चीकै कट गरेर जान्थेँ यार, बिल्ला नगरेर छोड्दै यार।
यस्तो हुन्छ मिस्टर तामाङ, म कुनै पनि कुराहरू म त्यो अधुरो छोडेर जानु मन लाग्दैन, मलाई क्लियर गर्न मन लाग्छ, किनभने म त्यो हुन्छ नि।
अनि लजिकल कुरा गर नि त, अनि लजिकल कुरा गर अलिकति। म त अनि फेरि एकदम लजिक उठाउने मान्छे हो, लाइक तिमीले के कुरा गर्छ त्यो चिजको लजिक गर्दैन भने, त्यो कुराको सेन्स गर्दैन भने म त फेरि त्यो क्वेसन रेज गरिहाल्छु नि त नि। तिमीले भन्यो कि म लाइफको कुरा लाइफमा छोडिदिन्छु भने
केही छैन, तर अहिलेसम्म पनि थोरै माया चाहिँ छ मनमा होइन। मैले दिउँसो यसको लाइभ हेरिरहेको हो कि मिस्टर तामाङ भन्छ तिम्रो अगाडि
मसँग हुँदैन, यसकै लाइभ हेरिरहेको थिएँ गाइस, अघि मसँग भेट्न आएको
अनि
गेस्टमा
थियो नि तामाङ नि।
तिमीले सुन, यस मिस्टर तामाङ, मिस्टर तामाङ, तिमीले रोहनीको कुरा गर्यो होइन, रोहनीले हामी पहिला
बसिरहेको थिएँ कान्छासँग हो कि
रोहानीको कुरै नगर, मैले भनेको रोहानीको होइन, मैले फ्याक्ट भनेको क्या।
हामी यहाँ सुन न, मैले गिफ्टको
तिमीले भन्यो कि लाइफको कुरा लाइफमा सकिन्छ भने त्यसपछि दुई दुईवटा केटा केटीले चाहिँ कसरी गिफ्ट पाउँछौ भनेर भनेको मात्रै हो। त्यस्तो त लजिक छैन नि त नि। त्यो त घरसम्म नै पुग्यो तिम्रो माया त, घरसम्म नै पुग्यो एज अ गिफ्ट।
दुई दुईजना केटी मतलब त्यस्तो होइन, यहाँ सुन, दुई दुईजना केटीलाई त्यो भन्ने कुरै हुँदैन नि। यहाँ आएर रोहनीसँग त्यो बेला हामी कुरा गर्दाखेरि उसको बर्थडे परेको थियो, बर्थडे गिफ्ट म दिन्छु भनेको थिएँ मैले, त्यो मैले बर्थडे गिफ्ट पठाइदिएँ, नर्मल हो त त्यो। के
बर्थडेको बेलामा तिमी त तामाङनीसँग थियो, लप्परा थियो दुईजनाको घनिष्ठ।
कसरी थियो यार, कसरी थियो यार? मैले पहिला रोहनीलाई भेटाएँ, त्यसपछि तामाङसँग भेटायो क्या, ऱ्यान्डमली भेटायो मैले।
त्यही पहिला सुरु रोहानीसँग थियो, त्यसपछि त्यही भनेको मात्रै हो।
रोहनीलाई पनि एज Rohan
No guys, I'm just as long as guys यस्तो हो, चिज बिच हुन डजन्ट मेक सेन्स सोचेको मात्रै।
होइन, यस्तो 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 हुन्छ, तिमी कुरा क्लियर गरेर जाऊ न, तिमी कुरा क्लियर गरेर जाऊ न, सधैँ भागेर हुँदैन क्या, यति भ्युवर्स छ, भ्युवर्स अगाडि जे पनि बोलेर हुँदैन क्या, कुरा क्लियर गरेर जानुपर्छ क्या छोरा मान्छे भएपछि। मैले भने नि रोहनीलाई मैले बर्थडे गिफ्ट पठाइदिएँ as a good friend होइन, त्यो सिम्पल छ त, अहिलेको समय गिफ्ट पठाउँदाखेरि ठुलो कुरै भएन नि। र तामाङनीसँग त्यही हो, उसँग ऱ्यान्डमली अब हामी लाइभमा भेट भयो, कुरा भयो, त्यतिकै त्यतिकै भ्युवर्सहरूले मन पराउनु भयो, सक्यो त। अनि मैले गल्ती चाहिँ के कुरामा गरेको छु?
I don't know. तिमीहरू दुईजना कुरा म त जस्ट
मैले गल्ती केही पनि गरेको छैन नि त।
मिस्टर तामाङ, म त लाइभमै होला भन्ने ठाने त कहाँबाट कहाँ पुगिसकेछ यार।
मैले कुरा नर्मल छ त,
रोस्ट ब्याटल खेल्यो खेल्न त।
त्यस्तो कहीँ पनि पुगेको छैन। कुरा क्लियर छ मबाट, मेरोबाट कुरा
तर I didn't expect कि मैले अब यतिसम्म सोचेको थिएन यार डन।
लास्ट छाडा यार।
यस्तो हुन्छ, मैले क्लियर गर्ने गरेको कि डनले क्लियर गरिदिन्छ या केही कुरा कोही मान्छेहरूलाई अलिकति।
मैले त सोचेको थिएँ अब जे होस् तिमीहरू लाइभमा मात्रै फ्लर्ट गर्छ होला, जिस्किन्छ होला, पर्सनलमा जाँदैन होला भन्ने ठान्थेँ क्या म।
It's a drama, drama, drama. Yes, miss drama going on. I'm just enjoying. I'm just enjoying. I'm just a viewer.
म पनि Enjoy गरिरहेको छु।
I'm just a viewer.
मान्छेको पास कोडाउनु हुँदैन, यस्तो हुन्छ अहिले लाइफमा मान्छे पास कोडायो भने सबैको पास होला, तर मेरो पास निकालेर देखाउनु कोहीले निकाल्छ मेरो पास?
मलाई तिमीलाई भने होइन।
केही छ? मैले कसले युज गरिरहेको छ, कोही कोहीले युज गरिरहेको छ, निकाल्दा हुन्छ।
के
म त इन्जोय गरिरहेको छु। मैले भनिसकेँ त, टिकटकको यो लाइफमा चाहिँ म युज टु भएको छैन क्या।
Yes.
कतिपय कुराहरू म सबै कुरालाई म seriously लिन्छु।
I think yeah, let's no seriously.
म त्यो फन त्यो हुन्छ नि इन्जोय गरेर त्यो हुन्छ नि
I'm just pulling the leg, होइन? So
अनि के भन्न खोजेको
मान्छेलाई डोमिनेट गरेर म जाँदैन क्या।
this two had a history. This two had a history together.
yeah
So I'm just pulling his leg. That's it.